बेथुको साग को कोलाई थाहा छ? बेथु एकदमै दबाई लाभपूर्ण, स्वास्थ्यलाई राम्रो हुने, हाम्रो गाउँघरमा जसरी मकैबारीमा ड्याममै पाइन्छ। यता मम्मी टिप्दै हुन्छ, एक ढाकी बनाइसक्नु भयो। खोला त सानो पैनी जस्तो यत्रो भएछ त। दुईटा धमाका छ, एउटा एउटा रोज्ने कसको भाग्य। ल बाई बाई गरिदेऊ दादालाई, बाई भनिदेऊ। हेलो गाइज, गुड मर्निङ। म चाहिँ एकदमै बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। घाम हेर्न सक्नुहुन्छ, यत्रो माथि आइसकेको छ। उहाँ चाहिँ हाम्रो मम्मी घर सानो सानो पारी।
बिहान बिहानै 11 बजे बिहान हो।
मैले भ्लग स्टार्ट गर्नुको मेन मकसद चाहिँ हाम्रो मम्मीले चाइनिज सागलाई चाहिँ यस्तो मजाले पकाउनु भएछ। यो चाइनिज साग हो, यसलाई काँचै खाने हो, यो काँचै खाने खालको साग हो। तर हाम्रो मम्मीले फ्यात्तै पारेर पकाउनु भएछ। अहिलेसम्म हामीले टेस्ट गराएको छैन, हेरौँ। अनि ऊ चाहिँ भर्खर उठ्दैछ, हेर्न सक्। मुख धुइस् धुइस् जस्तो लागेन मलाई, सँगै लाग्यो। हेरौँ, यसले मुख धोएको पनि छैन, यो भर्खर उठ्दैछ।
धोयो।
10:30 भइसकेको छ दर्शकबिन। म त उठेर मुख धोइसकेँ, ब्रस गरिसकेँ नि त, जे जसो भए पनि। आइज लु माम खाम। चाइनिज साग फ्यात्ता छ, के कसो टेस्ट आउँछ यो। मम्मी तितो हुँदो रहेछ। यहाँ सागले छेलाएको छ, एक रास भाँडा थुपारिदिनु भएको छ। मस्त भात खाएर ड्याममा पेट भइसकेपछि कसलाई काम गर्न मन लाग्छ? त्यहीमाथि यस्तो दामी घाम लागेको छ, त्यो आनन्दमा त्यो भाँडा मोल्न जान मन कसलाई लाग्ला? गर्नै पर्यो, मोल्नै पर्यो।
छैन, मैले यहाँ
दर्शकबिन, यसले लुक here, यो क्लिजिङ गर्नुको लागि चाहिँ खै भएको मेरो क्लिजिङ क्रिम सिधाइसक्यो। बिहान बेलुका दिउँसो 3 टाइम गर्न थालिसक्यो।
होइन हौ गाइस, त्यो मैले पूजा लाउँथेँ अरे कि।
यसले चाहिँ फेसको मैला फाल्छ, ग्लो आउँछ भनेर मैले यसलाई सिकाएको थिएँ।
चुप चुप।
एक दिन बेलुका मसँगै गरेको थिएँ। अहिले त बिहान बेलुका, अहिले दिउँसो भएको छ, अहिले दिउँसो पनि गर्दैछ। प्रुफ देख्नु भने प्रुफ, यसले बिहान दिउँसो बेलुका गरेर सकिसक्यो मेरो क्रिम। चिया चिया उम्लिँदैछ। यसलाई जब यो खाजा खुवाएर खेदिहाल्ने हो, यसले मेरो क्रिम सिधाइसक्यो।
होइन हौ गाइस।
कस्तो तिनचोटि, तर कस्तो ग्लो आयो है, कति पिम्पल गइसक्यो। हामी चाहिँ खोला जाँदैछौँ। यहाँ धमाका किनेको छौँ अनि यहाँ चौचौ छ। धमाकामा के पर्छ हेरौँ है त। खोला जान्छौँ। पुरानो खोला, भुतेनी खोला भन्छ यसलाई चाहिँ। चुला मेरो त पेन भिज्ने भयो नि। सकिएछ हाम्रो खोला। परसम्म नि त्यो डोजरले खनेर सबै बालुवा बेचेर बिचरा खोला त सानो पैनी जस्तो यत्रो भएछ त। दुईटा धमाका छ, एउटा एउटा रोज्ने कसको भाग्य। ल यो तेरो, यो तेरो, यो मेरो।
ल ल।
ल तान ल, आफ्नो आफ्नो कसको, रोक रोक रोक, कसकोमा चाहिँ के पर्छ ल। ओए ओए, कति राम्रो। के हो देखा त, देखा नि त, सिक्री देखा।
खै। उजा बहिनी।
म लादिनँ, यहाँ यसरी देखा नि त। लु पहिला यहाँ देखा, सिक्री मजाले देखा।
ओ औँठी हो त्यो।
रुक, म लान्न कि।
औँठी हो।
ब्लासलेट रहेछ नि भाइकोमा चाहिँ, ब्लासलेट र यो घुमाउने फिरफिरे पऱ्यो।
त यो औँठी लिएन।
र चाहिँ यो मिठाई छ, यो मिठाई छ, अनि यो छ। हेरौँ यो के हो।
दिएन मलाई।
कस्तो राम्रो नि। रुक, यस्तो धागो छ, अनि यो पनि छ यस्तोवाला, अनि यो पनि छ, यो ओम लेखेको पनि छ, यो यस्तो यो कट्टावाला पनि छ।
चुट्टे छ यार यो।
सुनको भाउ थाहा? 3 लाख पुगिसक्यो। त्यो मिठाई मेरोमा परेको हो, दे, यो मेरोमा हो। आफ्नो आफ्नो खाने हो। पैसा त गयो त यत्तिकै, खोइ केही छैन त यहाँ। सबै होइन, सबै होइन।
लिएन त।
एउटा चक्लेट छ, यो लापा पर्दैछ। आधी आधी नि त, ल आधी आधी
ल।
ल। यो चाहिँ करातेमा के अरे त, ब्ल्याक बेल्ट पाएको अरे।
ब्ल्याक बेल्ट।
मैले पनि कराते सिक्या होस् सबैहरू होस्। भागो, ब्ल्याक बेल्ट भागो। यो भन्दा त गाउँको छप्री भाइहरू खतरा खेल्छ।
हारो यो हारो।
भएन गाइस।
यो चाहिँ बेथुको साग, को कोलाई थाहा छ? बेथु एकदमै दबाई लाभपूर्ण, स्वास्थ्यलाई राम्रो हो नि। हाम्रो गाउँघरमा जसरी मकैबारीमा ड्याममै पाइन्छ। यता मम्मी टिप्दै हुन्छ, एक ढाकी बनाइसक्नु भएछ। खाने भए टिप्न आउनु होला, प्रशस्त फ्रीमा हो यो, फ्रीमा। 100 रुपियाँ पावा हो। बेच्न जानु पर्यो, बेच्न जानु पर्यो।
लैजाऊ टिपेर बेच्न।
अब म यही बिजनेस गर्छु, यो बेचेर आमाम त्यत्रो भन्दा पनि टन्नै कमाइहाल्छु नि। ल दर्शकबिन, मोटिभेट गर्ने, टिप्नुहोस् टिप्नुहोस् भन्ने। एउटा चाहिँ उसले चाहिँ उतात्रै भाइ बोकिरहेका छन्, यता चाहिँ गेम खेलिरहेका छन्। ऊ चाहिँ थाहा छैन के गर्दैछ यो बिचमा बसेर। भाइ चाहिँ अब जाँदैछ घर।
फेरि आउँछ छुट्टीमा।
बाई बाई गरिदेऊ दादालाई, बाई भनिदेऊ। गए है सबै।
ल भाइ, तर पुगेर फोन गर, अनि छुट्टी भएपछि आइज ल।
Bye bye. मेरो मम्मीलाई सुन्ने भयो अरे, छोरा गयो। दादा जानुभयो, दादा जानु पर जानुभयो। मुखमा के लागेको? पापा पापा देखाइदेऊ। ललिपप पापा हौ त्यो, पापा हो त।
अघि खाइसक्यो, खाइसक्यो।
पापा खोइ सक्यो। ल हेर, गुडुङ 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 टोकेर खाइसक्छ। मेरो पनि भिडियो बनाउने साथी भएको थियो, कुथ्यौँ हामी लखर लखर गयो मेरो भाइ।
खोलासम्म पुगेर के गर्यो? फोटो खिच्यौ?
भ्लगमै आउँछ। भाइ पनि गयो। अब भिडियो पनि अब के बनाउनु। यति बेलासम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि म बिदा हुन चाहेँ। Bye bye.